हाम्रो ओमा आन्टी हुनुहुन्छ, ओमा आन्टीको लागि यस्तो जोरदार ताली। केटीहरूमा त्यसो पनि त राम्री हुनुहुन्छ, अहिले पो बुढी हुनुभयो, पहिला राम्री हुनुहुन्थ्यो भन्न खोजेको क्या। बा कसम कसको उत्पादन हो यार, बा छोरा उहाँहरूको राख्नु न यार, कसको उत्पादन हो, फ्याक्ट्री गजबको छ। अब अघि सुरक्षाकर्मी साथीभाइहरूलाई पनि देखिरहेको थिएँ, सायद उहाँ हुनुहुन्छ हुनुहुँदैन, उहाँहरूको निमित्त पनि एकचोटि ताली बजाउनु पर्छ सबैजनाले। फेरि यो पुलिसहरूले सुरक्षा भगवान कसम यसरी दिन्छ कि भनेर साध्य छैन। हेरिरहेको छु, त्यो राम्रो केटी मेरो होइन। यो पुलिसहरूले फेरि सुरक्षा यति मजाले गर्ने, यति मजाले गर्ने, किनभने मैले सुरक्षा धेरैचोटि दिइमागिसकेको छु। सानोमा कुखुरा चोरेको यति सुरक्षा दिनुभयो कसम भनेर साध्य छैन।
नले तिम्रो चुप न।
अहिले माघमा सुरक्षा दिनुभयो भने अर्को माघको जाडोमा दुख्छ, त्यस्तो खतरा सुरक्षा। ए बच्चा हल्ला नगर यार, साला कसको उत्पादन हो। हिजो मैले नाकबाट गिटार बजाएको थिएँ, यो नाकबाट है, यो नाकबाट गिटार, अरूको नाकबाट सिँगान आउँछ, मेरो त गिटार बज्छ, किनभने बच्चा मैले घिउ धेरै खाइरहेको हो नि त। अनि म सबमध्ये पहिला गिटारबाट एउटा गीत बजाउँछु, तपाईँले ताली बजाउनुपर्छ त्यो गीतमा है त। ए भाइ अहिले होइन यार, बच्चाहरू ताली बजाऊ भन्नुपर्छ, यो ठुलो मान्छेहरू जाडो मान्छे आउँछ बस्छ, केटा केटीहरू सब मेरो फ्यानहरू हो।
नहल्ले हो दादा कहाँ उड्न पाइँदैन, बस फेरि।
ल म नाकबाट गिटार बजाउँछु पहिला है त, हुन्छ कि हुँदैन?
उता खिचिरहेको
हो, भन्न सजिलो ख्याल गर्न गाह्रो छ के, मिलाएर बुझ्नु न। ल दलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको धुन बजाउँछु, टाइमिङमा सबैले ताली बजाउनु है त। ओके, ताली ततर ततर होइन मिलाएर। त्यो लास्टमा त्यही भएपछि अब सिँगान आउँछ बन्द गर भने हो कि, ताली बजाउनु पर्छ है सबैजनाले एकचोटि मन परेपछि। यो मलाई यो जनावरहरू पनि साह्रै मनपर्छ, मलाई विशेष गरेर राँगा साह्रै मनपर्छ कसम। यो राँगा भइसक्यो पनि माया प्रेम हुने रहेछ क्या हो। अनि हामी केटा केटीहरू लभसभ गर्ने अनि उनीहरूलाई पनि लभसभ गर्नु परेन त होइन। एकचोटि म यो भैँसी र राँगाको आवाज निकाल्छु, उनीहरूले प्रेम गर्दा कसरी माया साटासाट गर्छन्, ताली बजाउनुहरूलाई एकचोटि जोरदार। मोबाइल हातमा भएकोले चाहिँ बजाउनु पर्दैन, खस्यो भने घाटा हुन्छ, त्यसको जवाबदेही म छैन। यो भैँसी सबको घरमा होला, म किनभने सबैको भाषा बुझ्ने मान्छे हो। भैँसीले राँगालाई I love you भन्यो भने कसरी भन्छ थाहा छ? यसरी एकचोटि I love you भन्दा सुन्दैन, उसले अलि भाउ हुन्छ राँगाले, फेरि अझै भैँसीले I love you भन्छ त्यसलाई। त्यसपछि राँगो हातमा चाहिँ फुल ल्याउँछ, गुलाबको फुल, दौडिँदै आउँछ, फेरि यसरी I love you भन्दा लगाउँदैन। त्यसपछि के हुन्छ मलाई थाहा छैन है। अनि अब अलिअलि म चाहिँ समय छोटो छ होइन, हास्य कलाकारहरूको क्यारिकेचर गर्छु। खड्काजीले आएर आज गीत गाउनुहुन्छ यहाँ, खड्काजीले आएर गीत गाउनुहुन्छ, खड्काजीको लागि यस्तो जोरदार ताली बजाउनु होला। आँपमा
म त यति खतरा गीत गाउँथे, यति खतरा गीत गाउँथे, अस्ति राति गीत गाएको छिमेकी अन्टीको छोरो त 3 दिनसम्म होसमै आउँथ्यो गीत सुनेर। म त्यति खतरा गीत गाउँथे, तर म श्रीमतीको अगाडि कहिले पनि गीत गाउँदिनँ। गाएको पिना छ नि त मलाई, जे छ त्यसैले बजाउँछन्, कहिले कुट्टोले हान्छन्, कहिले दारूले हान्छन्, कहिले पन्युले हान्छन्, त्यस्तो राम्रो गीत गाउँछु म। ताली बजाउनु न एकचोटि।
अब त्यसपछि घाँटी सुकाएको छ, आज मैले एम्पायर पनि गरेको थिएँ है, अनि एकदम खराब छ। म काउली बुढीलाई यहाँ बोलाउँछु, मतलब यो केटा काउली बुढी हो यार, यसलाई काउली बुढी मान्नु न है। आमा हो उहाँ, आमाको लागि ताली बजाउनु होला। यो आमाको बारेमा कसैले मजाक गर्यो भने मतिर आउनु, किनभने आमालाई बुहारी चाहिएको छ कि, उहाँ मेरो आमा हो। यो काउली बुढी आउनु भने एउटा गीत गाउँछु यसरी। नमस्कार हजुर, म काउली बुढी। बुढाहरू पछि छन्, फेरि साँझ भर छैन, कहीँ माया लगाउँ भन्यो भने खत्तम। ओ सिन्धुलीको ताली बजाउनु न हो, होइन होइन गीत छ र। ओ सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार, मारे नि मायाले मारे। मेरो सम्झीका छोराहरू हेर्दा हेर्दै प्यान्डलभरि सुती लाउन थालिसके पछाडि। अनि समय छोटो छ, म सधैँ मेला अवसर पऱ्यो भने क्यारिकेचर गर्छु। अब म नेताहरूको क्यारिकेचर गर्छु। होइन, नेताहरूको लागि एकचोटि ताली बजाइदिनु होला सबैजनाले। ओमजन सरले आएर यहाँ बाबु नेताको क्यारिकेचर गरेर भन्नुभयो। ओमजन सरलाई धेरै धेरै धन्यवाद, उहाँ मेरो ठुलो फ्यान हो। उहाँको भलिबल खेल्ने बेला ओभर ह्यान्ड कसले कसले दिने बेला देखिरहेको छ, हात उठाउँदा ओमजन सरको खेल देखेकोले भलिबल ओमजन सरको खेल कसले कसले देख्नु भएको छ हात एकचोटि। उहाँको सर्भिस दिने स्टाइल भगवान कसम खतरा छ। हो, उहाँ खतरा फेरि सर्भिस दिनुहुन्छ, फेरि हातमा थुक्ला हुन्छ सधैँ, यो सर्भिस खतरा हुन्छ। अनि अर्को शिक्षक हुनुहुन्छ हाम्रो, भाले मात्रै खाएर सर हान्ने रुद्र बहादुर खत्री दाई हुनुहुन्छ। बल हान्दाखेरि भगवानको कसम जहिले पनि, अनि खाँदाखेरि कसम त्यो बानी बनिजानुपर्छ। निमप्रकाश हाम्रो ग्राग्लीको टिचर बल हान्दाखेरि चान्स बल आएर आउँछ, ओ फाल ओ फाल ओ फाल। शिक्षक पनि गजब गजबको हुनुहुन्छ। अब मजाक गर्दिनँ म धेरै। पहिला चाहिँ म शेरबहादुर देउवाको क्यारिकेचर गर्छु। शेरबहादुर देउवाले शहीदहरूलाई शुभकामना दिनुभएछ यसरी।
अब शहीदहरू सबैलाई शुभकामना छ। आज शहीद दिवस दिनबाट हामी शुभकामना दिँदैनौँ, हामीले शुभकामना जहिले पनि दिइरहेछौँ। नेपाली काङ्ग्रेस भनेको राजनीतिमा झमेका बसेलाई भन्ने पार्टी होइन, देश जनताको अगाडि बढ्ने पार्टी हो भाइ।
त्यसपछि केपी ओली आउनुभएछ उताबाट। केपी ओलीको लागि एकचोटि जोरदार ताली बजाउनु होला सबैजनाले। केपी ओली आएर के भन्नुहुन्छ?
नेपालमा रेल आउँछ, पानी जहाज आउँछ, सबको घर घरमा पाइपको ग्यास हुन्छ, तर कहिले हुन्छ थाहा छैन। हामीले शहीदहरूलाई सधैँ सम्मान गर्नुपर्छ, सम्मान गरिराखेका छौँ। कहिलेकाहीँ यो साथीहरू बस्नुहोला, बाहिर लभ गरेपछि शहीदहरूले दारूले हानेर शहीद पनि बनाउँछन् श्रीपतिहरूले।
त्यसपछि प्रचण्डजी आउनुपर्छ। निश्चित रूपमा अहिले हामी शहीद सत्ताको यो कार्यक्रममा छौँ। मैले कतिपय मेरा साथीभाइहरू शहीद भएर जानुभयो, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ।
बाँकी साथीभाइहरू पनि अब मरे पनि सबै शहीदै हो, मलाई पनि शुभकामना छ, धन्यवाद। ल अब जाँदा जाँदै एउटा क्यारिकेचर गर्छु, धेरैजनाको गर्छु म, 100-200 जनाको, तर आज समय छैन। भिरबुल्सेको लागि एकदम जोरदार ताली बजाउनु पऱ्यो। ल अब यो कुन ताली हो? यो साइडमा केटी छ, पुरा ताली बजाइरहेछ रे। ल भिरबुल्सेले गीत गाउँछ। ल
सिन्धुलीको भिलेजको पानी शीतल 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 शीतल। अब धेरै चाहिँ नबोल्नु कि अहिले समय छैन है, म त भोलि आउँछु। गएँ ल, ताली बजाइदिनु है, गएँ ल, गएँ।